रकेटको रफ्तारमा भोट काउन्टिङ भइरहेको छ र भोट काउन्टिङ हुने क्रममा रासपाका नेतृत्व गरिरहेकी सोभिता गौतमको भोटको स्कोर पनि माथि माथि गइरहेको छ र 53,557 मत प्राप्ति। र चितवन क्षेत्र नम्बर 3 को मतगणना अन्तिम अन्तिममा आइसकेको छ। अब केही मत मात्र बाँकी रहेको छ। र कुरा गर्ने भने इलाम 1 को कुरा गर्ने भने सुदीप राई इलाम 1 मा चाहिँ सुवाङ नेमाङलाई टक्कर दिँदै माटोबाट नेतृत्व गर्दै श्रम संस्कृति पार्टी सुदीप राई 9421 मत उनको पनि प्राप्ति भएको छ भने सुवाङ निमाङ 10,141 मत प्राप्ति। र हर्क सम्पाङको कुरा गर्ने भने हर्क सम्पाङको पनि अपडेट आएको छ, रोक्नु है त। हर्कको पनि अपडेट त आउने क्रममा छ र हर्क सम्पाङले चाहिँ अहिले लिड गरिरहेको देख्न पाएका छौँ। र पछिल्लो समयको अपडेट अनुसार हर्क सम्पाङले चाहिँ भारी मतले लिड गरिरहेका छन् र 7813 मत प्राप्ति भएको छ भने गोमा तामाङलाई पछि पार्दै 5871 मत प्राप्ति भएको छ गोमा तामाङको। र सुनसरी 1मा चाहिँ श्रम संस्कृति पार्टी हर्क सम्पाङले चाहिँ किल्ला गाड्ने क्रममा लगभग सुनसरी 1मा चाहिँ हर्क सम्पाङले जित दर्ता गर्ने क्रममै रहेका छन्। अब स्याङ्जाको भन्दै हुनुहुन्छ र स्याङ्जाको चाहिँ म तपाईँहरूलाई अपडेट गराइदिइहाल्छु है त। स्याङ्जाको अपडेटमा चाहिँ म तपाईँहरूलाई एकैछिन वेट गर्नु होला। स्याङ्जाको मैले अपडेट राखिदिइहाल्छु है त, भनिदिइहाल्छु स्याङ्जाको अपडेट। र स्याङ्जाको मैले अपडेट भनिदिइहाल्छु है त। स्याङ्जा 1मा चाहिँ धनञ्जय रेग्मी राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ 29,071 मत प्राप्त भएको थियो भने 10,214 मतले पछि पार्दै नेपाली काङ्ग्रेसलाई चाहिँ विजय हासिल परेका छन् है त। र कुरा गर्ने भने 10,214 मतको त्यो लिडमा धनञ्जय रेग्मीले त्यही विजय हासिल पारिसके। र नेपाली कङ्ग्रेसको कुरा गर्ने भने 18,857 मत मात्र प्राप्ति भएको थियो र स्याङ्जा 1मा चाहिँ घन्टी चाहिँ गुन्जिएको छ भने स्याङ्जा 2मा चाहिँ एमाले किम बहादुर थापा 8045 मत प्राप्ति भएको छ भने भगवत प्रकाश मल्ल, नेपाली कङ्ग्रेसबाट नेतृत्व गरिरहेका भगवत प्रकाश मल्ल 6122 मत प्राप्ति हुने क्रममा अहिले भने स्याङ्जा 1मा घन्टीमय भएर घन्टीले विजय गरिसक्यो। 2मा भने एमाले र नेपाली कङ्ग्रेसको चाहिँ हल्का टक्कर देख्न पाएका छौँ। तर टक्कर त के भन्ने, लगभग 2000को अन्तर त छ। तर स्याङ्जा 2मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा, राष्ट्रिय स्वतन्त्र पार्टीले 6059 मत प्राप्त गर्ने क्रममा नेपाली काङ्ग्रेसले 6122 मत र एमाले 8045 मत प्राप्त गरेको छ स्याङ्जाको।